3, 4.
हेलो नमस्ते, एडिके पारस आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो एक वर्ष कस्तो रह्यो अनि त्यसपछि अनि आज हेलो हाई पनि गर्छु। धेरै समय भयो, ग्याप पनि भयो अनि भिडियोहरू आएको छैन कार्यव्यस्तताले गर्दाखेरि। अनि आज चाहिँ अब ठ्याक्क मैले चाहिँ अब मेरो एक वर्ष पुरा भएर भर्खर कार्ड रिन्यू गरेर आएँ अस्ति भर्खर गएर। अनि मेरो समग्रमा आज एक वर्ष कस्तो भयो, कसरी बित्यो त मेरो माल्टामा, मैले के के गरेँ भनेर म सर्टकटमा यसो तपाईँलाई बताउँछु अनि हेलो हाई गर्छु। र यो भिडियोसँगै म चाहिँ अब रेगुलरली भिडियो लिएर आउने गर्न चाहन्छु, त्यही भएर आजको भ्लग चाहिँ यत्तिकै हेलो हाई हुन्छ। अनि म चाहिँ यहाँ ड्युटीमा छु अनि तपाईँलाई थाहै छ म अहिले चाहिँ यहाँनिर सिलेमामा, माल्टाको सिलेमामा म एउटा होटलमा चाहिँ अहिले चाहिँ नाइट रिसेप्सनिस्टको काम गर्छु र बिहानमा म एक लट ब्रेकफास्ट प्रिपेयर पनि गर्छु। म तपाईँहरूलाई त्यो पनि देखाउँछु। अनि म तपाईँहरूलाई आज चाहिँ मेरो कस्तो रह्यो त एक्सपिरियन्स एक वर्षको माल्टामा, त्यो तपाईँहरूलाई आजको भिडियोबाट देखाउँछु है त। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जो जो साथीहरूले एडिके पारसलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। र भिडियोमा धेरै कुराहरू अहिले भन्न नसके पनि अरू बाँकी भिडियोहरूमा चाहिँ म बिस्तारै भन्नेछु। च्यानलमा गएर हेर्नुहोला, त्यहाँनिर धेरै भिडियोहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। के जिज्ञासा छ भने तपाईँहरूले डाइरेक्ट भिडियोको डिस्क्रिप्सनमा त्यहाँनिर लिङ्कहरू छ फेसबुक इन्स्टाग्रामको, त्यहाँनिर गएर तपाईँहरूले चाहिँ डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ है त। आज भ्लगमा चाहिँ म राति सुट गर्दैछु। आज चाहिँ मेरो नाइट ड्युटी छ होइन। माल्टा सिलेमामा अवस्थित छ होइन यो होटल चाहिँ। अनि रातिमा मेरो चाहिँ अब राति रिसेप्सनमा बस्ने हो। अनि त्यहाँ बिहान चाहिँ मैले चाहिँ दुईवटा काम पनि गर्नुपर्छ, एउटा चाहिँ ब्रेकफास्ट सेटअप गर्नुपर्छ होइन। अनि राति त्यही हो, आज म के के गर्छु तपाईँहरूलाई मेरो कुराहरू पनि सेयर गर्छु बिस्तारै बिस्तारै मेरो होइन। भिडियो एकदमै लामो भयो थियो ग्याप, अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ यसो हेलो हाई गर्छु। अनि म यहाँ अब मेरो एक वर्ष कसरी बित्यो त माल्टामा होइन, के के गरेँ मैले भन्ने कुरा चाहिँ म तपाईँहरूलाई थोरै सेयर गर्छु है आजको भिडियोमा। अन्तिमसम्म हेर्नु होला। सो त्यही हो, आजको भिडियो चाहिँ मेरो एक वर्ष एक्सपिरियन्स कस्तो रह्यो माल्टामा, म अबुधाबीबाट यहाँ आएँ, यहाँ आइसके पछाडि कस्तो भयो भनेर म तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ मेरो एक्सपिरियन्स कस्तो भयो, कसरी मैले कुन कुन काम गरेँ यो एक वर्ष अवधिमा, अहिले कस्तो छ भनेर म तपाईँहरूलाई चाहिँ हल्का सेयर गर्छु है त। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला एडिके पारसलाई। जो जो साथीहरूले गर्नुभएको छैन, जो जसले अलरेडी गर्नुभएको छ गर्नुहोला। अब चाहिँ रेगुलर भिडियोहरू आउँछ होइन। मेरो चाहिँ बिचमा अलिकति ग्याप भयो, कार्यव्यस्तता भनौँ, त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ अलिकति ग्याप भयो। अब भिडियो रेगुलर आउँछ। तपाईँहरूले चाहिँ केही जिज्ञासाहरू छन् भने अझै पनि पिएसपिटी सेक्युरिटी सम्बन्धी माल्टाको बारेमा यताउता कुराहरू बुझ्न सक्नुहुन्छ। तपाईँहरूले डाइरेक्ट डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ, त्यहाँनिर मेरो फेसबुक इन्स्टाग्रामको लिङ्क छ। तपाईँहरूले त्यहाँबाट म्यासेज गरेर तपाईँहरूले मसँग डाइरेक्ट वाट्सएप नम्बर लिएर तपाईँहरूले डाइरेक्ट मलाई केही कुराहरू बुझ्न सक्नुहुन्छ। मैले आफूले जाने बुझेको कुराहरू तपाईँहरूलाई सेयर गर्ने कोसिस गर्नेछु है त। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। म चाहिँ ड्युटीमै छु होइन, अब ड्युटीमै छु, त्यही भएर अब ड्युटीबाटै अब तपाईँहरूलाई चाहिँ सेयर गर्छु। म चाहिँ अब फर्स्ट अफ अल म तपाईँहरूलाई चाहिँ अब जति पनि साथीहरूले चाहिँ माल्टा आउने कोसिस गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब म पनि पहिला अबुधाबीमा पिएसबिडी सेक्युरिटीमा कार्यरत थिएँ होइन। त्यहाँ काम गर्दा गर्दै त्यस पछाडि बिस्तारै मलाई पनि अब माल्टाको भनौँ न युरोपको भूत चढेर मैले युरोपमा सेक्युरिटीमा एज अ सेक्युरिटीमा मैले ट्राई गरेँ होइन। सेक्युरिटीमा ट्राई गरेर त्यसपछि म यहाँ सेक्युरिटीमा त आएँ, तर म आइसकेपछि यहाँनिर चाहिँ हाम्रो सेक्युरिटी कम्पनी चाहिँ खासै राम्रो परेन कि, ड्युटी खासै राम्रो दिएन। तर यहाँनिर चाहिँ एउटा के फाइदा छ भने तपाईँ यहाँ इन्ट्री भइसकेपछि तपाईँहरूलाई यदि कम्पनी चित्त बुझेन भने तपाईँले अर्को कम्पनी खोजेर उति नै खेर तपाईँहरूले जब चेन्ज गर्न सक्नुहुन्छ। मैले पनि त्यस्तै गरेँ। स्टार्टिङ टाइममा म सेक्युरिटीमा आएँ, अलि समयसम्म सेक्युरिटी काम गरेँ। सेक्युरिटीमा आइसकेपछि यहाँ आएर लाइसेन्स बनाउनु पर्ने हुन्छ, क्लास लिनुपर्ने हुन्छ। मैले पुरानो भिडियोहरूमा पनि तपाईँहरूलाई सबै कुराहरू प्रोसेसहरू सेयर गरेको छु के के थियो भनेर। अनि सबै बनाएर सेक्युरिटी गरेँ। मैले राम्रो आवर नपाए पछाडि मैले चाहिँ यहाँनिर अर्को कम्पनीमा जब चेन्ज गरेँ। जब चेन्ज गरेर त्यहाँनिर मैले अनि अरू त अब त्यस्तो खासै एक्सपिरियन्स थिएन आफूसँग सकेसम्म। त्यही भएर मैले बारम्बार भन्ने गर्छु, एक्सपिरियन्स चाहिँ भएको राम्रो, सकेसम्म सेफको ड्राइभर होइन, अरू अरू कुराहरूमा के के छ, वेटर, त्यस्तोमा भयो भने चाहिँ तपाईँहरूले भोलि बिहान जुन काममा आउनुभएको छ त्यो काम भएन भने पनि तपाईँहरूले त्यो काममा सजिलैसँग अर्को काम खोजेर लाग्न सक्नुहुन्छ। त्यही भएर केही काम चाहिँ सिकेर आउनुपर्ने हुन्छ। अनि मलाई चाहिँ अब सेक्युरिटीमा त्यस्तो राम्रो जब पाइएन, नपाए पछाडि अब भन्दा भन्दै अर्को कम्पनीमा पनि अब त्यस्तो ठ्याक्कै मेसो नमिले पछाडि अनि मैले चाहिँ सेक्युरिटी नै छोडिदिएर म चाहिँ होटेलमा छिरेँ होइन। होटेलमा चाहिँ म वेटर गर्ने, हाउसकिपिङ गर्ने सबै गरेँ होइन। लगभग 1 वर्ष जस्तो चाहिँ सबै गरिसके पछाडि अनि अहिले चाहिँ मेरो कार्ड जुन 1 वर्षको कार्ड थियो त्यो मेरो एक्सपायर भइसके पछाडि मैले चाहिँ अहिले नयाँ कार्ड एप्लाई गरेको छु। नयाँ कार्ड चाहिँ मैले जब पनि चेन्ज गरेको छु। म अहिले चाहिँ एज अ रिसेप्सनिस्ट गर्छु यहाँनिर यो होटलमा चाहिँ। मेरो चाहिँ अहिले नाइटमा ड्युटी छ। अनि अहिले चाहिँ मलाई ठिकै छ भनौँ न, यहाँनिर अब ड्युटी त्यस्तो खासै केही हार्ड पनि छैन। अब आउने हो, आएर अब त्यही त हो रिसेप्सन ड्युटी यताउता। तर थप मैले चाहिँ यहाँनिर एक्स्ट्रा के काम गर्छु भने बिहाननिर ब्रेकफास्ट पनि म सेटअप गरिदिन्छु हल्का फुल्का होइन। यहाँनिर ब्रेकफास्टहरू प्रिपेयर गरिदिन्छु हल्का फुल्का, अनि त्यही नै हो। अरू त्यस्तो छैन, अरू सबै राम्रो छ। त्यही हो, स्टार्टिङमा सुरुमा आउनेहरूलाई चाहिँ माल्टा एकदमै गाह्रो छ, बुझेर आउनु होला, राम्रोसँग प्रोसेस गर्नु होला। अब एजेन्टबाट होइन आइसक्नु, तपाईँहरूले कुनै एजेन्सी थ्रु एप्लाई गर्नुभएको छ भने पनि राम्रोसँग बुझेर आउनु होला कम्पनीहरू यताउता। म्याक्सिमम् अहिले साथीहरूले सेक्युरिटीको बारेमा सोध्नुहुन्छ। सेक्युरिटी पनि तपाईँ राम्रो कम्पनीमा, जस्तो यहाँको मैले बारम्बार भनिरहेको छु, सिङ्गल एट सेक्युरिटी भन्ने अलिकति नाम चलेको सेक्युरिटी हो, सिङ्गल एट, ब्लू फोरहरू, यिनीहरूमा आउनुभयो भने चाहिँ ठिकै हुन्छ। अरू कम्पनीमा चाहिँ भरै हुँदैन, तपाईँहरू ड्युटी राम्रोसँग पाउने नपाउने कुनै ठेगानै हुँदैन। त्यही भएर राम्रोसँग बुझेर आउनु होला कम्पनी यताउता कस्तो छ के छ। अरू अरू जबमा आउँदाखेरि पनि तपाईँहरूले अहिले चाहिँ अब स्किल पास सिस्टम आएको छ होइन, स्किल पास चाहिँ कम्पलसरी छ। अनि त्यही हो, यहाँ आइसके पछाडि सकेसम्म अरू अरू कामहरू सिकेर आउनुभयो भने तपाईँहरूले आएको काम भएन भने पनि अर्को चेन्ज गर्नुपर्ने, चेन्ज गर्न सकिन्छ, चेन्ज गर्न इजिली छ। त्यही हो, अलिअलि पैसा खर्च हुन्छ भन्ने मात्रै हो। त्यही नै हो। समग्रमा चाहिँ राम्रो काम पायो भने चाहिँ माल्टामा राम्रै छ, यताउता बस्नलाई यताउता होइन, काम गर्नलाई मजा छ। तर त्यही हो, जब चाहिँ राम्रो हुनुपऱ्यो, कमाइ राम्रो हुनुपऱ्यो। कमाइ राम्रो भएन भने चाहिँ फेरि बेकार छ यो ठाउँमा। मैले पनि 1 वर्ष लगभग लगभग बेकार, मलाई एकदम पछुतो भयो, म अबुधाबी छोडेर आएँ र बेकार आए जस्तो फिल भइरहेको थियो। तर अब बिस्तारै राम्रो हुँदैछ, ठिकै छ। त्यही त तपाईँहरू पनि यता आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनु होला सबैतिर, कस्तो हुन्छ के हुन्छ। हतारमा त्यत्रो 16-17 लाख रुपियाँ तिरेर नआउनु होला होइन। अब त्यही हो, यही नै हो आजको भिडियो चाहिँ। अनि त्यही हो, त्यस्तो केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा समग्रमा म एक दिन फुर्सद निकालेर राम्रोसँग भिडियो बनाएर लिएर आउँछु है त। आजको भिडियो चाहिँ खालि यत्तिकै हेलो हाई भन्ने थियो, त्यो भएर म धेरै लामो बनाइनँ। आजलाई चाहिँ यति नै है त। हस्, धन्यवाद।